नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा खिमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
क्रिएट हुन्छ। पछि हाम्रो मुन्धुमले, मलाई जहाँसम्म लाग्छ त्यति बेला पेट्रियार्कल कल्चर भइसकेको छ कि जस्तो लाग्छ। भरे जुन म त्यो भरे पनि अलिक फलोअप क्वेसन गर्छु। यहाँ चाहिँ नि सोधुगेन के अरे उसलाई चाहिँ के अरे सुछुरु स्वाङफेबालाई चाहिँ सोधुगेन-लेप्मुहाङ बनाउँछ। अनि त्यहाँ यता लाहादाङ्ना त लाहादाङ्ना नै हुन्छ। अनि पछि लाहादाङ्ना र स्वाङफेबा चाहिँ छुटेपछि, साम र हाङहरू छुटिसकेपछि चाहिँ तपाईँको तल हाम्रो सावा याक्थाङमा दुख बिमार हुँदाखेरि क्याटास्ट्रोफी प्रब्लमहरू, इस्युहरू भयो भने के अरे त्यो लाहादाङ्ना सिधै माथि तागेरा निङवाफुमा जानु पाउँदैन के हो, जाँदैन के हो। त्यहाँ मुन्धुम बनाउनेहरूले अथवा मुन्धुमले के त हाइरार्की क्रिएट गर्छ। ऊ चाहिँ के त उसको बच्चाहरू उसले के त सोधुगेन-लेप्मुहाङकोमा पठाउँछ। सोधुगेन-लेप्मुहाङकोमादेखि मात्रै माथि जान्छ त्यहाँ। सोधुगेन-लेप्मुहाङको र तागेरा निङवाफुमाको सिधै तपाईँको इन्टरेक्सन भयो। तर लाहादाङ्नालाई एक स्टेप मुनि राखियो, नम्बर 1। नम्बर 2 मा जस्तो याहाङ सेम्मा हुँदाखेरि तपाईँको साम र हाङहरू त्यहाँ छुट्टिँदाखेरि एउटा चेली मात्रै देखाउँछ, त्यो पनि मारी पठाउँछन्। अनि यो हाम्रो मुन्धुमले पेट्रियार्कल कल्चरै, पितृसत्तात्मक कल्चर त इन्ट्रोड्युस गराउनु खोजेको होइन, अरू अरू कल्चरको अवधारणा भएर कि तपाईँ यसलाई कसरी हेर्नुहुन्छ यो?
यसमा मूल कुरा त सर, यो मुन्धुम हाम्रो अलिखित भएको हुनाले विभिन्न किसिमले व्याख्या गरिएको छ। अब एउटा कुरा के देख्छु भनेदेखि म सोधुङ्गे लेप्मुहाङ र सुसुहेङ लालावाङ समकालीन होइनन्। किन समकालीन होइनन् भन्दाखेरि अब हाम्रो मुन्धुमले के भन्छ भने सुसुहेङ लालावाङ भने चाहिँ सावा युफुङ्गेम्बा मान्छेकै के अरे पहिलो हाम्रो पुर्खा भनेर मुन्धुमले भन्छ।
हजुर, हजुर।
अब त्यो पहिलो पुर्खा भने फेरि त्यहीँदेखि नै हाङ त पक्कै आउँदैन। र सोधुङ्गे लेप्मुहाङ भने चाहिँ देउता होइनन्, शासक हुन्। अब माङ र हाङ भने फरक हुन्। र त्यसले गर्दाखेरि सोधुङ्गे लेप्मुहाङ चाहिँ मात्रै अब त्यतिखेर त अब यसै हिसाब गर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि सबैतिरको सबै, जस्तै सोधुङ्गे लेप्मुहाङले धेरै कुरालाई उसले चाहिँ सन्तुलनमा राखेर राज्य गरे नि हो। सोधुङ्गेको कुरा के देखिन्छ भने सोधुङ्गे लेप्मुहाङको छोरीबाट साक्मुराको सुरु हुन्छ।
हजुर।
सोधुङ्गे लेप्मुहाङको छोरीबाट सुसुहेङ लालावाङ, के अरे, उसको के अरे, के भन्छ कि पोरुमियम्बा मिमाङ, केसामी नामसामीहरूको आमाको सुरु हुन्छ। अब यिनीहरूबाट सुरु भइसकेपछि त त्यतिखेर चाहिँ त्योभन्दा धेरै अगाडिका चुचुहेन लादाङ हो। त्यसले गर्दाखेरि अब यहाँनिर व्याख्या माङ र हाङमा नै फरक देखिन्छ। यहाँ मैले चाहिँ धेरैले यो माङ र हाङलाई नै छुट्याउन सकेका देखिँदैन। र उहाँ चाहिँ के मात्रै हो भनेदेखि शक्तिमा अति शक्तिशाली राजा भएको हुनाले सोधुङ्गे लेप्मुहाङलाई चाहिँ अहिले पनि शक्तिको रूपमा, जस्तै चाहिँ तागेरा निवाउबाङ भन्दा पनि अहिले पोरुम इयम बाइमाङलाई चाहिँ शक्तिको रूपमा मानिन्छ। त्यसपछि चाहिँ राजा चाहिँ शक्तिको रूपमा मान्ने चाहिँ नि के अरे हाम्रो सोधुङ्गे लेप्मुहाङ हो। अब हरेक बाचा उ गर्दाखेरि, मन्त्र उ गर्दाखेरि सोधुङ्गे लेप्मुहाङ उच्चारण गर्नुपर्छ।
हजुर, हजुर। भनेपछि एकछिन है दाइ, तपाईँले यति भन्दा पनि म भने सोधुङ्गे लेप्मुहाङ र छुचुरु सुवाङफेबा एउटै हुन् कि छुट्टा छुट्टै होला नि त तपाईँको विचारमा?
यो त पहिलो मानव हो, सुवाङफेबा। लादाङना भने त दोस्रो पिँढीका भए।
सुवाङफेबा।
होइन त, अब त्यो लादाङना सुवाङफेबा त उनीहरू त नि मुकुमलुङ र फियामलुङको छोराछोरी भए।
हजुर, हजुर, त्यही त।
यो त के अरे मुजिनाको नाति नातिनाहरू भए।
हजुर, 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 हो।
होइन? तर सोधुङ्गे लेप्मुहाङ भने त अब त्यो दुई तिन पिँढीमै राज्य त पक्कै थिएन। अनि त्यसले गर्दाखेरि राज्य भने चाहिँ अब कसरी मात्रै छुट्टिन्छ भने त्यो सावा याताङ थामात भने चाहिँ लाहादाङना र चाहिँ सुवाङफेबाको काई सोदोक्साहा साम्याङ चिलिङ्गे युप्पा चिलिङ्गे चिलिङ्गे पेयङ मेयका। अब त्यो मेयख्याङ ख्याङख्या यो मेसेन्डसी।
हजुर।
त्यहाँदेखि मात्रै सुरु हुन्छ भने तिनीहरू समकालीन होइनन्। र त्यसपछि अब त्यो फेरि अब येथाङमा पनि के भने आठवटा राजा त होइनन् नि।
हजुर।
येथाङ भने, के अरे सावा येथाङ भनेको एउटा राज्य संरचनालाई सञ्चालन गर्ने अङ्ग चाहिँ आठवटा अङ्ग हुन्। अहिले यहाँ व्याख्या मैले गरेको बुझ्छु कस्तो भन्दाखेरि आठवटा राजा थिए भन्छन्। अब त्यहाँ चाहिँ के हो भने फेजिकुम फेदाङमा साबरा येछाम्बा, सिङसागे फेरेङ्गे, मुइगुम्ते अङ्सी, अनि सीतापेलुङदाङ खाम्लुमे बैजाक्सा, सिबाके यमे, अनि तुतु तुम्याङ भएर मात्रै एउटा के अरे राज्यको संरचना प्रारम्भ भएको भनेर मुन्धुमले भन्छ।
ए।
त्यसैले चाहिँ यहाँ के भन्छ भन्दाखेरि आठवटा राजा थिए भनेर हिजो अस्तिको चाहिँ त्यो आठराईमा शासन गरेकोसँग कता जोडेको पाउँछु म मुन्धुम, के अरे त्यसो भनेको पाउँछु।
भनेपछि दाइको इन्टरप्रिटेसन त भयङ्कर इन्ट्रेस्टिङ र भयङ्कर डिफरेन्ट रहेछ नि त नि अनि।
त्यो अलिकति म उहाँहरूको भनाइमा अलिक सहमत छुइनँ, तर त्यसमा मेरो पनि उहाँहरू सहमत नहुन सक्छन्, होइन? तर यो फरक चाहिँ त्यसले गर्दा हामीले माङ र हाङमा नै छुट्याउन सकिराखेका छैनौँ, एक। र दोस्रो कुरा, अब पिँढीमा अब त्यो कहाँ लगेर सोधुङ्गे लेप्मुहाङलाई जोड्नु पाइन्छ त? त्यो माथि चाहिँ नि प्रारम्भकालमा ऊ त शासक हो नि, हाङ हो। भनेपछि त बृहत् समाज भइसकेपछि मात्रै ऊ शासक बन्यो नि।
होइन, फेरि यस्तो भन्छ नि त, लाहादाङनाले त्यहाँ तल समस्याहरू हुँदाखेरि माथि गएर तिमीहरूको बाउ सोधुङ्गे लेप्मुहाङलाई सोधेर सोधेर चाहिँ यसको सोलुसन गर्नुपर्छ भन्छ। अनि माथि जान्छन् उनीहरू। अनि त्यहाँ गएर चाहिँ उसले चाहिँ फेरि तागेरा निङवाफुमाको पठाउँछ। तागेरा निङवाफुलाई चाहिँ उसले चाहिँ अघि तपाईँले भन्नुभयो नि, यो चाहिँ सपना म तिमीलाई दिन्छु, मेरो गोडामा यसो राखेर राख भनेर भन्छ। भनेपछि त्यो मुन्धुममा मुन्धुम न्यारेट गर्ने भन्नेहरूले बिगार्दै आएको कि क्या हो दाइ, उसो भए?
त्यो बिगार्दै आएको, त्यो हेर्नु, मलाई लाग्छ त्यो बिगारेर आएका छन् र त्यो त पिँढीले दिएन नि त। जब चाहिँ नि लाहादाङना र सुवाङफेबाको के अरे त्यो फेबासा पयामु थाबासा या सार चाहिँ साम्याङ चिलिङ्गे युप्पा चिलिङ्गेमा चालेर येथाङ हुन्छ। अनि पहिले के अरे सोधुङ्गे लेप्मुहाङ हुन्छ र? त्यसले गर्दाखेरि
अनि तपाईँको लाहादाङनाले त्यो तल आगोहरू लाग्दाखेरि, आगो मारेर फेरि चाहिँदाखेरि, अरू केही खालको प्रब्लम भयो भने उसको माथि पठाउँछ नि, त्यहाँ त्यो उसको छोरा कहाँ जान्छ माथि?
लाहादाङनाको?
लाहादाङनाले पठाउँछ नि, बाउकोमा जा भन्दाखेरि बाउलाई चाहिँ सोधुङ्गे लेप्मुहाङ बनाउँछ नि, त्यो मुन्धुममा चाहिँ को हुनुपर्छ खास?
त्यही त, यो यो मुन्धुम किन त्यसरी भनेको छ भन्ने कुरा नै मलाई अचम्म लागेको छ। उसको छोरा सबै चाहिँ नि थाबासा जस्तै, फेबासा जस्तै त्यत्रो रासौँ रास चाहिँ नि थिए। र जुनलाई चाहिँ साम्यायुपाची लिङ्गेमा चाहिँ नि लिङ्गे बेमा रास त्यहाँ चाहिँ छुट्याउँछन्। तल छुटिसकेपछि एक पिँढी छुट्यो नि त।
हजुर।
अब छुट्टिएपछि अब त्यसको छोरा माथि पठायो भन्ने मुन्धुममा चाहिँ म त्यो अनभिज्ञ छु, किनभने त्यो तर्कसङ्गत हुँदै होइन कि भन्ने पनि लाग्छ। अब त्यो यथाङ के अरे 7वटा 8वटा चाहिँ ऊ छुटिसकेपछि पछिका मात्रै हुन् राजा सोधुङ्गे लेप्मुहाङ।
भनेपछि तपाईँले यो मुन्धुम न्यारेट गर्ने, मुन्धुम वाचन गर्ने, मुन्धुम सुनाउने र मुन्धुमको एउटा ट्रेडिसनलाई चाहिँ तपाईँले यसलाई चाहिँ हामी डिस्टर्ब भन्छौँ क्या। तपाईँले चाहिँ यो राम्ररी एउटा चाहिँ राम्रो क्वेसन र राम्रो खालको एउटा सल्लाह चाहिँ तपाईँले आज यत्रो वर्ष मैले पढ्दै आएको कुरामा तपाईँको लजिक मलाई धेरै मन लागेको छ र यो कुरालाई यदि मान्यता दियौँ भने चाहिँ हाम्रो समाज धेरै हिसाबले अझै पनि त्यति बेला पनि मेट्रिएकल कल्चर थियो, मातृसत्तात्मक थियो भन्न सकिन्छ। र जहाँसम्म लाग्छ, तपाईँले चाहिँ इन्टरप्रेट गरेको, एनालाइज गरेको कुराहरू चाहिँ मलाई धेरै नै मलाई मन लागेको छ। र यो तपाईँ अब चाहिँ हामी लक्ष्मण मन्याङ्बो मुन्धुम पथमा चाहिँ गएर त्यसलाई मैले एक्सप्लोर गर्नुपर्छ भन्ने चाहिँ मैले ठानेको छु। त्यसको मतलब तपाईँले धेरै दुःख पाउँदै हुनुहुन्छ भन्ने चाहिँ तपाईँले बुझ्दाखेरि भयो, होइन? अनि जुन अर्को छ नि दाइ, तपाईँलाई फेरि मैले क्वेसन गरेँ है, जस्तो अब यो त्यो चाल्नुमा राखेर जुन छुट्याइन्छ नि, होइन, त्यो उडा स्वाङफेबा र लहादाङनाले, त्यहाँ चाहिँ अब हाङ र साम त हुन्छन् खास गरी, होइन?
हजुर।
या हाङ भनेपछि हाङ भए, आठजना भएर आठ त ऊ या भयो, तर खाता हाङ र अर्को साम छुट्टिए नि, होइन?
हजुर, हजुर।
अनि अर्को चाहिँ माङ छ, होइन? त जुन तपाईँले भन्नुभयो नि, माङ भन्नुभयो नि, मैले यस्तो माङहरू चाहिँ मैले चाहिँ सोद्धाखेरि तपाईँलाई मैले एउटा क्वेसन गरेँ। जुन हाम्रो मुन्धुममा यो सुसुबेन लालाबेन चाहिँ सिकार खेल्न जान्छ नि, होइन?
हजुर, हजुर।
अनि त्यहाँ चाहिँ यो माथिको त्यो फियाम लुङमा, तलको मुकुम लुङमा, अनि सुसालिना, तुसालिना र लिङदाङ खेवा र साङदाङ खेवाहरू जुन र यो स्वाङफेबा र लाहादाङनाको आमाहरू र अरू जुन सानीमाहरू भनौँ न, होइन, चारजना, त्यो चारजना क्यारेक्टरहरू मान्छेहरू हुन् कि माङहरू हुन् कि उनीहरूको रोल मुन्धुम न्यारेसनमा, मुन्धुम जुन हामीले त्यो त भन्दै आउँदाखेरि त्यहाँ मात्रै हुन्छ कि त्यो चारजना महिलाहरू फेरि पनि मुन्धुममा रिअपियर, फेरि पनि आउँछन् कि उनीहरूको रोल त्यति मात्रै हो, तिनीहरू मान्छे हुन् कि तिनीहरू माङहरू हुन्? तपाईँले यो माङ अनि हाङ र सामको कुरा गर्दा मैले त्यो सोधेको है।
हजुर, हजुर।
एकदम किन दाइ, मलाई योले मलाई टाउको एकदम दुख्छ कि, त्यसले गर्दाखेरि मैले यो कुरा तपाईँलाई पनि, तपाईँबाट केही सिक्न पाउँछु कि भनेर तपाईँलाई म क्वेसन गर्दैछु। साथै हाम्रो ग्लोबल नेटवर्कको अडियन्सले पनि हाम्रो तुतु तुम्याङ लक्ष्मण मन्याङ्बोबाट चाहिँ अब सिक्न पाउनुहुनेछ भन्ने चाहिँ मैले आशा राखेको छु। र आजको जुन तपाईँको मुन्धुमको व्याख्या र विश्लेषणले यो मुन्धुमलाई लिनियर तर यसरी भन्दै आएको चाहिँ अलिकति छुट्टै पर्सपेक्टिभले तपाईँले देखाउँदै हुनुहुन्छ, जसको लागि म धेरै धेरै खुसी छु। लु दाइ, अब यसको आन्सर चाहिँ दिनुहोस् त फेरि। चारवटा महिलाहरू।
चारवटा महिलाहरूको मैले चाहिँ मुन्धुममा त्योभन्दा अर्को तिनीहरूको के भन्छ यो देखेको छैन, पुकारिँदैन पनि। अब यहाँनिर यो दुविधाको कुरा यहाँ एउटा आएको छ। जस्तै हजुरले सोध्नुभयो, लाहादाङना र सुहामबेबाको आमाहरू पछि अर्को के अरे के भूमिका निर्वाह गरेका छ, या यिनीहरू देउता हुन् या मान्छे भन्ने बारेमा।
मान्छे हुन्, उनीहरूको भूमिका अरू अरू ठाउँमा पनि छ कि यति मात्रै हो भनेको?
यहाँनिर कुरा के उठ्छ भन्दाखेरि अब यहाँ बिचमा विवाद देखिन्छ। अब सप्मागे माङ्नु पालातो मेन्छाप्ति नाम्याप्मी चाहिँ गजोकमा तागेरा निङवाबु माङले वाया हुकुम इसी पोरुप यम्बामी माङले मुजिना खेयाङ्ना चोगु। अब मुजिना खेयाङ्नाको सृष्टि पछि ऊ चाहिँ पहिलो मानव भनिन्छ भने उसैको छोराले कसरी चाहिँ चारवटी बिहे गर्न पाए त?
त्यही भनेर माङहरू हो कि भनेर नि, त्यही भनेर।
अनि अब उसको समकालीन अर्को के देखिन्छ भन्दाखेरि पाजागे तेन्धुम याङ्बा अनि उहाँको चेली, अघि पनि भन्नुभयो।
हजुर।
त्यो उनीहरू पनि देवता हुन् कि मान्छे हुन्? अब यहाँ एक थरीले भन्छ उनीहरू देवता हुन्। अब कहाँदेखि सृष्टि भयो त भन्दाखेरि यो चाहिँ पृथ्वीबाटै सृष्टि भयो। न, के भन्छ, माग्लुङ खामरे फलुङ खाम थाप्तु, फलुङ खामरे हेङखाममा थाप्तु, हेङखामरे थुमानबे पोरुप यम्बामी के थाप, के अरे पोरुप यम्बामी पाजागे तेन्धुम याङ्बानु, उसको चेली, के अरे, होइन हौ, के भन्छ नाम मैले, त्यो लुप्लिना ऊ भनेर पनि चिनिन्छ, तर त्यसलाई कस्तो आएन अहिले यसमा होला। त्यो उनीहरूलाई पनि के अरे, देवता हो भनेर पनि भनिएको छ।
हजुर, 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 हजुर।
अब यहीँ नै मैले यसको निकास सोधी गर्दाखेरि यसको निकास मैले पाएको छुइनँ। अब अर्को कुरा के छ भन्दाखेरि त्यही पाजागे तेन्धुम याङ्बा चाहिँ के हुन्छ भने उसको चेली आफै फुलले हानेर चाहिँ नि त्यो मर्या हुन्छ। उसको चेलीको सुद्धाइमा गर्ने सुरु। अब उसको भान्जाहरू चाहिँ नि मुदी केटी वाखेम्बा लखेम्बा पनि भन्छ, अनि सिङमोचो लुङमोचो सार्सी पनि भन्छ। यिनीहरूको बर्खान्तको प्रारम्भ उसको पालामा गर्यो र हाम्रो चाहिँ मुनेते नेना चाहिँ प्रारम्भ त्यहाँदेखि भयो भनेर भन्छ भने त्यो माङ पक्कै होइन। त्यसले गर्दा अब सृष्टि कसरी भयो भन्ने कुरा यहाँ नै अब नभएको यो मैले काल्पनिक भन्न मिल्दैन र मैले यसमा पाएको छुइनँ। र माङ भनेको चाहिँ मैले आजसम्म पाएको कुरा चाहिँ के छ भने, देवलोक भने जस्तै हाम्रो चाहिँ नि तोइगे नाङ्गा पिबा मुनायो खामला पेम्बे चिजी नाका नाटाम्बे चाहिँ त्यहाँमाथि चाहिँ नि सम्मा माङहरूको वासस्थान भन्छ।
हजुर, हजुर, हजुर।
अब त्यहाँदेखि साम्बाङहरू, थौले साम्बाङ त के अरे, यी पृथ्वी तलमै भएका हुन्। जस्तै
हजुर, हजुर, हजुर।
यम्बा मिमाङको देहावसानपछि, मरिसकेपछि उहाँको विभिन्न अङ्गबाट चाहिँ जस्तै सिकारीहरू जन्म भए पुङसामा, अनि उसको अङ्ग प्रत्यङ्गबाट पछि गएर चाहिँ नि के अरे वनस्पतिमा थोसुसिङमा साम्बाङसिङ, पछि गएर चाहिँ नि मेन्छाम नाम्याप्मी आप्लुङे ताङसेप लामो, आप्लुङ ताङसेप। अब उहाँको त्यो अङ्गबाट एकातिर सिकारीहरू जन्मियो भने अर्कोतिर उसको संरक्षणको निमित्त विभिन्न खालका चाहिँ नि वनस्पतिहरू पनि उम्रे, जुन वनस्पतिले चाहिँ मानव संरक्षणको निमित्त प्रयोग गर्ने गरी।
हजुर, हजुर।
भनेर यसरी चाहिँ नि भएको छन्। र त्यो यता के अरे आप्चा पुङमे माङा साम्बाङ भए, पुङ साम्बाङ भए। भने अब माङहरूको चाहिँ नि स्तर मुनायो खामलेप्चेम्बे त्यहाँदेखि सुरु हुन्छ, जुनसुकै माङहरूको पनि। र साम्बाङहरूको चाहिँ नि यही पृथ्वीको एरियामा, जस्तै चाहिँ ताम्फुङनामा भन्यो भने अरुणको तिरमा हुन्छ। पिपुरु याङखोन जब भन्यो भने मोरङको, के अरे, यो भित्री पल्लोपट्टि के भन्ने ठाउँ छ हौ, त्यहाँनिर त्यसको त्यसलाई लासिङ सृष्टिको कुराहरू आउँछ। तिनीहरू त साम्बाङ, पृथ्वी तलमा जति पनि के अरे आएका साम्बाङ भए।
हजुर।
अनि अरू चाहिँ माङ नै हुन्। तर हाम्रो भनाइ के छ भने अब युमालाई पनि युमा साम्बाङ भनिन्छ नि, ऊ चाहिँ युमा त माङ हो, किनभने उहाँ युमाको सृष्टि भने चाहिँ नि मुनाखाम लेप्चमदेखि भइरहेछ। तर युमा चाहिँ कतिखेर साम्बाङ भनेर भन्नु पाइयो भन्दाखेरि हाम्रो त्यो खलबले च्याम्जङलाई चाहिँ झुक्क्याउनको निमित्त उहाँले मानवको स्वरूप धारण गरेर झुक्क्याउनु भयो। त्यसले गर्दाखेरि मेन्छाम नाममा मान्छेको स्वरूप धारण गरेको हुनाले युमा साम्बाङ भनेर उ गरे हो। त्यसले गर्दाखेरि खासमा युमा चाहिँ माङ हो। र त्यसले गर्दा माङ र साम्बाङमा धेरै फरक छन्।
हजुर, हजुर, हजुर।
र त्यो अब फियामलुङमा र मुकुमलुङमा र उहाँहरूको चाहिँ नि त्यो सुसारेहरूले जुन चारजना हो, तिनीहरूले देउता हो या ऊ भन्नेमा चाहिँ म यसै भन्न नसक्ने नै परेँ। तर मेरो भनाइले हो भनेदेखि तिनीहरू मानिस हुन्। किनभने मानिस।
दाइलाई धेरै धेरै धन्यवाद छ। तपाईँको जुन आजको जुन दिइराख्नुभएको छ आन्सरहरू, तपाईँको थट आइडिया दिइराख्नुभएको छ, यसले चाहिँ हाम्रो मुन्धुमलाई एउटा रिभिजिट गर्ने, यसलाई फेरि पनि गएर चाहिँ हेर्ने चाहिँ लगाउँछ चाहिँ मलाई लागेको छ। अनि मेरो अब एउटा अन्तिममा क्वेसन, अनि अर्को एउटा सामान्य खालको क्वेसन छ, होइन? एउटा क्वेसन चाहिँ मेरो भयो है, तपाईँलाई के राखेँ भने, म प्रायः जसो पब्लिस भएको मुन्धुमहरू पढिरहन्छु। अनि बैरागी काइँला दाइको मुन्धुम जुन यो छ, होइन, यो खापुना मेलङ हाङमा मुन्धुम, लुप्लिना बदन हाङमा मुन्धुम जुन छ, मैले यो पढेको छु। अनि यहाँ खापुना मेलङ हाङमा पनि अब मर्छ, लुप्लिना बदन हाङमा पनि मर्छ, दुइटै मर्दाखेरि चाहिँ सोघा भएर मर्छन्, होइन? तर बैरागी काइँलाले भन्नुहुन्छ, येबाहरूले दिएको मुन्धुम हो भनेर उहाँहरूको नाम राख्नुहुन्छ। तर यो यहाँ चाहिँ नि त्यो सोघाको जस्तो चाहिँ रिचुअल गरिँदैन के, यहाँ सग्लो मान्छे मरेको जस्तो रिचुअलहरू यहाँ चाहिँ गरिन्छ क्या। यसमा चाहिँ तपाईँको भन्नु के छ? जस्तो हामी सोघालाई पनि नर्मल डेथ जस्तै, हामी नर्मल मृत्यु जस्तै चाहिँ संस्कार गर्छौँ कि सोघाको चाहिँ हामी छुट्टै खालको रिचुअल गर्छौँ? हाम्रो याक्थुङहरूको कल्चरमा कस्तो छ दाइ?
यो सोघामा हाम्रो फरक छ। जस्तै अब सोघाको प्रारम्भ त मैले जानेको अब अलिकति छ्यासै अलि लामो पनि होला, त्यो मैले त्यो नभनिकन यता के अरे स्पष्ट पनि हुँदैन। अब पहिले पोइन्टमा मात्रै जाउँ। यो नावाला गुजोसी पियोला गुबा चिमङहारे तोरङ ताङसाङमा जोगे तोरङ ताङसाङ सम्दो मिमा गुना मेलिगले। सूर्यको चाहिँ नि सृष्टि गर्दाखेरि तोइगे नाङ्गा दुइबा मिमा गुनाम नाचिलिगे दुईटा सूर्यको। अब चाहिँ नि दुईटा सृष्टि भइसकेपछि यता रोमिया बाइमाको सारा सृष्टिहरू दुईटा घामको सिनाम लामा पछि फेमेरे, थेनाम लामा पछि फेमेरे। त्यो घामका चाहिँ नि अति ताप बढी भएको हुनाले त्यो चपत्ते थुवा मक्त चपत्ते थुवा सिगा पाजुकी कामसे खाबु सिङला बोक्ला लुङला हेरे। अब यसरी सबै कुरा विनाशै हुने भयो नि। विनाशै हुँदाखेरि अब यिनीहरूले मिमा गुनाम अम्मा, अब यहाँ मुन्धुम धेरै छन्, तर पनि अब म सर्टकटमा लगेँ। मे अन्धु ना खामलुमना वा इना सा नाली गुजा मनेतु तोइगा नाङ्गा पिबा कुने Iso megettu pona megettang sisa ta yo metare. Thomba sinari amnari tongale mima kunam sentang lasang mejik भनेपछि त्यो सूर्यलाई चाहिँ एउटा सूर्यलाई वध गरे। वध गर्दाखेरि अब उसको भाइ आजुको चुक्तिनाम्बा चाहिँ डरले लुक्यो भन्छ। अब अन्धकार भयो, अन्धकार हुँदाखेरि के थियो त भन्दा सृष्टिका ती देवहरू खामलुङ खाम्बोङबा लुङबोङबा छ खुन्चीको सेङ्गाताम मेङ्गाताम पछाले अब दिन रात चाहिँ अँध्यारो भएको हुनाले थाबु सिङला मेलारे, सफा थुङ्गा मेलारे, सियाक्पे थेयाक्पे मेलारे भने त्यहाँ चाहिँ के हो भन्दा पानीमा पनि डुबेर बगेर मरे, त्यो रुखबाट पनि लडेर मरे, अनि भिरबाट पनि खसेर मरे, त्यो अन्धकारमय हुँदा। त्यसले गर्दाखेरि वामेत्तु इदुके साम्सोगा फोकमा थाङमेन्दी फोङ्गेलारे, त्यहाँ चाहिँ सुरु भयो सोगा भन्छ। अब यहाँदेखि चाहिँ अब अर्को कुरा के देखिन्छ भन्दाखेरि साकपरिमा मेम्बरीमा मेन्छाम नामे पाला। घर बनाउँदाखेरि अहिले त धेरै बिजुवा फेदाङ्गेले अवानामा भन्छन्। थोसुसिङ सबेन सिङमन हाङसिलाङ लेतेसिले अब मूल खाम रोप्दाखेरि हाङसिलाङले हागुसेरू भन्छ, त्यसले त्यो किचेर मार्यो साकपरिमा। जुन साकपरिमा मार्यो त्यो चाहिँ मेन्छाम्दी नामे आमी पाला इदुके साम्सोगा पोकमा थाङमेन्दी फोङ्गेलारे। त्यो चाहिँ मानव पालामा, देउता पालामा, खाम्बोङबा मानव पालामा त्यहाँदेखि सुरु भयो भनेर चाहिँ मैले पाएको छु। र अब त्यो इदुके साम्सोगाहरू चाहिँ घरभित्र राख्ने होइन, घरभित्र राख्दा अशुभ हुन्छ भनेर हामी सारा चाहिँ नि लाएर बालुवा लाएर चाहिँ खेद्छौँ भने त्यो घरभित्र पूजा दिनु मिल्दैन के अरे साकपरिमालाई। त्यसले गर्दाखेरि यसमा अब अवानामाको बारेमा म फाल्टै कुरा गरौँ होला, म यहाँ के अरे समय लिएर।
हजुर।
त्यसलाई अवानामा गर्नु पाइँदैन भन्ने मेरो तर्क हो।
हजुर, हजुर।
त्यसले गर्दाखेरि त्यो सोगा हो। र सोगालाई घरभित्र त्यसलाई लासिङमा अथवा भोग बलि दिन पाइँदैन। र सोगा भने त सामु राख्ने नै होइन। त्यसलाई चाहिँ मुइसो खैसो त्यहाँदेखि लगेर साकपारा ख्याङयाङजेमा पुसुरी त के जङ्ला म्याङखामा के के अगाउने चाहिँ रात त्यस्तो छ अरे, अनि उसलाई जिम्मा दिने हो त्यो। त्यसले गर्दा घरभित्र। अनि यो सोगाको बारेमा यो मुन्धुममा त्यही र मुन्धुममा स्पष्ट प्लटिङ नगरिकन नि खवाङ सर भएको छैन, मलाई पनि लागेको कुरा, तर म पनि यसको विज्ञ हुँ म भन्दिनँ। र यहाँ धेरै कुराहरू यसरी चाहिँ त खिचडी भएका छन्। र अहिलेको बिजुवा फेदाङ्गेले पनि हाम्रो भाषाबाट भन्ने हो भने कुबे याङ्ग्रो मेन्दरुन भनेपछि कुबे भनेको सिस्टममा छैन नि। अब सबै खालका देउताको नाम एकै ठाउँ ल्याएर मुछि, अनि त्यो सबै खालको देउता एकै ठाउँ मुछिदिएपछि त त्यसको वे नै थाहा भएन कसरी जाने। यसले गर्दाखेरि यहाँ एउटा समस्या आएको बुझ्छु। र सोगा चाहिँ मलाई जहाँसम्म हाम्रो बैरागी काइँला दाइले त जुन भन्नुभयो त्यो चाहिँ अब उहाँले को स्रोत के हो कसो हो?
तपाईँले यो किताब तपाईँले पढ्नुभएको छ होला नि?
छैन, छैन, हेरेको छैन।
ए, एकचोटि पछि फेरि म यसको बारेमा कुरा गरौँला होइन पछि तपाईँसँग, किनभने यो अनि अघि तपाईँले मेरो लास्ट क्वेसन है, र त्यही हाम्रो त्यसकैबाट पनि हामी अडियन्सलाई, ग्लोबल नेटवर्कको भ्युवर्स, हाम्रो अडियन्सलाई हामीले केही कुराहरू कन्भिन्स गर्न सक्छौँ, किनभने यो मुन्धुम भन्ने सुनाउने र त्यसलाई क्रिटिकल्ली स्टडी गर्ने, त्यसले गर्दा मैले भनेको थिएँ आज मेरो विज्ञापनमा पनि, याक्थुङ मुन्धुम लक्ष्मण मन्याङ्गो याक्थुङ तुत्तु तुम्याङको लेन्समा ग्लोबल नेटवर्कबाट चाँडै प्रसारण हुँदैछ भनेको नै तपाईँले बुझ्नुभएको मुन्धुम, किनभने मैले धेरै यहाँ अलिकति अर्डरहरू, तपाईँले भने जस्तो प्लटिङहरू होइन, अलिकति कता कता नमिलेको जस्तो लाग्दैछ। त्यसले गर्दाखेरि मेरो लास्ट क्वेसन पनि मैले के राखेको छु भने, जस्तो थिबोङ याक्थुङ फर्मेसन भएको मोटामोटी 1500 त अब थाहा भइहाल्छ होइन, तपाईँ हाम्रो यो राजा मराङ हुँदाखेरि थिबोङ याक्थुङ नै थिए, थिबोङ याक्थुङले डिस्प्लेस गरे, थिबोङ याक्थुङले नै उनीहरूलाई सहयोग गरे भन्ने कुरा छ। त्यसले गर्दा अब 2000 भन्दा परको कुरा छ। अनि अर्को कुरा चाहिँ आज तपाईँले मलाई साह्रै चित्त बुझ्ने कुरा गर्नुभयो, 10 लिम्बुवानको 10 थिति भनेर भन्नुभयो नि। त्यसले गर्दाखेरि चाहिँ हामी थिबोङ याक्थुङहरू 10 लिम्बुवानको 10 थितिमा हाम्रो मुन्धुमको प्र्याक्टिसहरू पनि इन्क्लुसिभ, जस्तो राईहरू जस्तो भएन, राईको वल्लो गाउँ र पल्लो गाउँ मिल्दैन, तल्लो घर र माथिल्लो घर कुरा मिल्दैन। हाम्रो त्यो चाहिँ मिल्ने भयो, डाइलेक्ट बोल्ने भयौँ, स्टिल हाम्रो म्युचुअल इन्टेलिजिबिलिटी भन्छ, इन्टेलिजिबिलिटी भन्छ नि, एकअर्कामा बुझ्ने भयौँ। तर हाम्रो चाहिँ के भयो भने दाइले अघि भने जस्तै 10 लिम्बू 10 थिति, तर के भन्दाखेरि सबै 10 लिम्बू जहिले पनि 2500 वर्षभन्दा लामो दाइ, 10को 10 रहेर 10को 11 पनि होइन, अर्कोलाई मिचेर 9 पनि होइन, अर्कोलाई मिचेर 8 पनि होइन क्या। तपाईँ हामी जहिले पनि 10को 10 रह्यौँ क्या। तर थिति रीति मुन्धुम बनाउनेहरूमा तपाईँको सँगै राम्रो नेटवर्क नभएर या आफूले आफूलाई इन्डिपेन्डेन्ट बनाएर स्टिल मुन्धुमको खाँटी मुन्धुम चाहिँ एउटै भएको हुनाले इन्क्लुजन, आफूलाई पनि त्यहाँ समावेशी नै बनाएर प्र्याक्टिसहरू भन्दै जाँदा गर्दै जाँदाखेरि अलिक छुट्टै छुट्टै भएर आएको होइन, अनि मिलाउनु नखोजेको जस्तो अहिले हाम्रो माङ्सेबुङको साथीहरू अब मर्दा शङ्ख फुक्ने, च्याब्रुङ पनि उल्टो उल्टो घुम्ने गर्नुहुन्छ अरे क्या। अस्ति मैले यहाँ देखेको पनि थिएँ मैले अमेरिकामा। खास त्यस्तो खालको चाहिँ अलिकति 10 लिम्बुवानको 10 थिति भएर हामी यसो नमिलेको त होइन, जुन तपाईँलाई पनि बेखुसी जनाइराख्नु भएको छ, म पनि अलिकति बेखुसी जनाइराखेको छु, अल्मलिराखेको छु। तपाईँको विचारमा के लाग्छ? यो मेरो अन्तिम क्वेसन पनि हो दाइलाई।
होइन, मेरो विचारमा त यसलाई विविधता आउनुको कारण यहाँ दुई कारण छन् मलाई लागेको कुरा। एक त अब बौद्धिक लिम्बू अग्रजहरूले जे कुरा एउटा चाहिँ लिखित दस्तावेजमा निकाल्नु भएको छ, उहाँहरूले मलाई लागेको चाहिँ के भने एकजनाबाट जुन कुरा सोधे त्यसै कुरालाई के अरे मात्रै लिएर लेखहरू प्रकाशन गर्नुभएको छ।
हजुर, हजुर।
र यहाँ भित्र पसेर सबै मान्छेको विश्लेषण, सबै मुन्धुमको विश्लेषण गरेर लेख्नु भएको छैन। जस्तै म एउटा हजुरलाई उदाहरण भन्छु। अवानामा जम्मा पाँच किसिमले फलाकिन्छ। एउटा तेसाक परिमालाई पनि भनिन्छ। दोस्रोमा यो वरुप्ली वदन्नामा, अब यहाँ वरुप्ली वदन्नामा धेरै किसिमका छन्। अब आफ्नो आफ्नै किसिमले भनेका छन्। तर वरुप्ली वदन्नामा चाहिँ को को हो भन्दाखेरि इक्साखाम्बे नेमे साप्ची कुरुम दामा यो सोधुङ वरक सिगाङ थाक्चुमे थाक्पे थाक्मा खिदुम खिबेका लम्मा अनि मुसुरे च्वागा भम्मा थोसुरे खेङ्गा देमा मेन्छाम्ने नाम्यामी चाहिँ थियो अरे। अनि त्यो चाहिँ त्यो पोखरी मुनि त्यस्तो तान बुन्ने के अरे एउटा महिलाको स्वरूप देखिसकेपछि अब त्यो सोध्न चाहिँ तागेरानी वाङमा पुग्दा ल कङ्गत वरुप्ली वदन्नामा हो कन चाहिँ तान्ती मेन्छाम्ती नाम्यामी सावा इहाङ ले को खेचिङसे ले मुरुम सिलाङ मेले, खेचिङसे मुरुम सिलाङ मेले ताङ मुrum सिलाङ यो khone lage lasing mene tu khol me betha mene tu kheljogule khen thaktamma खेचिङसे बुके tu yukhamme भन्यो। र त्यो अनुसार चाहिँ नि त्यो खेचिङसे भनेको मुसुरेको रुखमा लगेर राखे। त्यसैले गर्दा घरको मूल सिलाङमा चाहिँ यसलाई पूजा गर्नुपर्छ भन्छ एक थरी। अनि अर्को थरी भन्छ, होइन, पाजाके तेन्चुङयाङबाको छोरा चाहिँ पछारेर मार्यो, त्यसलाई चाहिँ पूजा गर्नुपर्छ भन्छन्। अब तिनीहरू यो सबै कुराहरू मलाई चाहिँ हो जस्तो लागेन। किन लागेन भन्दाखेरि त्यो त पछारेर मारेपछि त इदुक साम्सोगा भयो। साम्सोगालाई घरभित्र चाहिँ त्यसलाई लासिङ दिन मिल्दै मिल्दैन। अब यो साकवारीमा मरीमा पनि त्यो हाङसिलाङलाई हागुसेहरू त्यसलाई पनि के अरे घरभित्र दिनै मिल्दैन। तर बिजुवाहरू त्यस्तो झन् हेर्नुहोस्। अब यसले गर्दाखेरि अब अर्को चाहिँ के छ भन्दाखेरि अब फेरि यो उहीँ पुग्नै पर्ने भयो। जब अघि मैले लेवारा तत नाम भने नि,
हजुर, हजुर।
त्यो फुटेर वाया बक्लुम छ अरे, त्यहाँदेखि धेरै
पर सृष्टिमै।
इक्सागे खाम्बे लारे। कुब्रे लेवारा तत नाम बोके, लेवारा तत नाम सावा यता पुजी पुथाम मध्ये भनेपछि उसले चाहिँ नि धेरैवटा सन्तान उत्पादन गरे। त्यसमध्ये चाहिँ नि ताम्बावा तेक्रा नामा, परेवा लाङइतामा, सिजारा लाङबन्नामा, सेअलुङ अनामा यी भनेर चाहिँ नामाकरण गर्ने चलन छ। र त्यसले गर्दाखेरि अब त्यसलाई मान्छन् एकरी। अब त्यो पूजा गर्ने कि होइन भन्ने कुरा हो, हो कि होइन भन्ने कुरामा चाहिँ विश्लेषण गर्दाखेरि मलाई अलिकति त्यो लाग्यो चाहिँ यसमा सत्यता छ कि भन्ने मेरो आफ्नै तर्क।
हजुर।
के छ भन्दाखेरि कुनै पनि घर नयाँ बनाउँदा त्यहाँ गएर चाहिँ हामीले थक्पधाममा केलाङ, केलाङमा चाहिँ केलाङको सृष्टि ल्याएर यङसँगै थुवा मेम्बेके सेअलुङ औ आनामा माङला सिङ्गिमे लोकपाकोमा यङसँग थुवा पेकर होक्सो ताङे इङसाङ इङमा आखो खाम्लुमे सेरी थागर खाम्लुमे सेरियाङ इङमा भनेर त्यो सबै चाहिँ वज्र पात पहिरो सबै उ गर्ने जिम्मा औ आनामलाई दिन्छ। त औ आनामलाई दिइसकेपछि त्यो हटाउने र त्यो यसलाई बसमा राख्न सक्ने भन्ने समकालीन हुनु पर्यो नि त।
हो, हो।
त्यसले गर्दाखेरि त्यो एकै ठाउँबाट सृष्टि भएको हुनाले यो चाहिँ ठिक हो कि, मेरो आफ्नै तर्क हो, यो ठिक हो भन्ने होइन।
हजुर।
र धेरैवटा त्यसले गर्दाखेरि यस्तो खालका विविध मुन्धुमको व्याख्या भइरहेको अवस्थामा हामीले चाहिँ विश्लेषण गरेर मात्रै प्रकाशन गर्नुपर्ने कुरामा एकजनाको भनाइलाई ठ्याक्कै लेखिदिएका छन् अनि त्यसमा डिस्कस गरेर देख्छु म। अब म त्यस्तो भएको हुनाले मलाई समस्या चाहिँ त्यहाँ हामी बिचमा एउटा समस्या त्यो आएको देख्छु।
हजुर, हजुर, हजुर।
र मूल समस्या भनेकै यही हो। र अब अरू शाखा त अब सामान्य मान्छेले नबुझ्न सक्छन्, के अरे खोजी नगर्न पनि पाउँछन्। र अब विविध कारणले गर्दाखेरि के अरे यो विविधता भएको हुनाले पनि अनास्था जनाउन सक्छन्, एकरूपता न। र कारण चाहिँ मलाई यस नै लाग्छ। र यस्तो बारेमा मैले अस्ति यो के अरे एउटा उदाहरण दिन चाहन्छु। फेरि युमासामको बारेमा हामीले, युमा साम्योको बारेमा हामीले कुरा अगाडि सार्यौँ। एकजना साथीले लेख्नुभएछ युमाको यच्छाम हुन्छ भनेर, सातोको कुरामा पुर्याए हेर्नुहोस्। साम युमा, युमा साम्यो हो, साम होइन, युमा त माङ हो, हंस होइन, साम भनेको त हंस हो। अब हंस पनि आठवटा हुन्छ भनेर भनेको छ। अब त्यो विभिन्न बिजुवाहरूले चाहिँ यच्छाम हुन्छ भन्छ, के भन्छन्, तर मैले चाहिँ त्यसरी पाएको छुइनँ। त्यो किन भन्दाखेरि मान्छेको हंस, किनभने मरिसकेपछिका व्याख्या गर्नु पर्दाखेरि पहिले मर्नुभन्दा पहिले एउटा सिसामा लम्बै, अनि अर्को थक्सामा सामसाम बोके, अनि कुयाङ साम चाहिँ बर्खान्तको दिन सबैको सुम्बो हुवा क्या सुम्मा। बर्खान्तको दिन चाहिँ छोरा नातिले गरेको खर्च बर्च, त्यो आमाको बाजेको नाउँमा के सबै खर्च बर्च र कुल कुटुम्बदेखि लिएर सबैको सुम्बो हुवा चाहिँ कुयाङ सामले याउँदै। त्यसले गर्दाखेरि हाकपारे बेलुका गाउनुपर्छ भन्ने त्यही हो। त्यो गाइएन भने अपुरो हुन्छ हाम्रो सातो। र यदि तिनवटा हंसको काम देखाएको छु, उनीहरू आठवटा हंसको व्याख्या गर्छ भने यी तथ्यविहीनका कुराहरूलाई चाहिँ हो भनेपछि अलमल मात्रै हो कि वा सर, मलाई त्यस्तो लाग्छ। प्र्याक्टिकल यता व्यवहारमा चाहिँ त्यस्तो छ, तर अघि भने तिनवटा हंसको काम देखिन्छ, तर आठवटा हंसमा व्याख्या गर्छ।
हजुर। लो दाइ, लक्ष्मण दाइलाई धेरै धेरै नोगेन छ। तपाईँले यो मुन्धुमलाई हामी एकाडेमिक भाषामा चाहिँ कम्प्लिकेट गर्नुभयो भनेर भन्छौँ। र यो भनेको चाहिँ एउटा मुन्धुमलाई फेरि रिभिजिट नगरिकन नहुने, यसलाई रिथिङ्किङ नगरी नहुने, यसलाई रिराइट नगरी नहुने भन्ने खालको तपाईँको चाहिँ एउटा विचार आएको छ, जसको लागि चाहिँ म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामी प्रोग्राम हाम्रो अन्त्य नै भइसक्यो र अन्त्यमा चाहिँ दाइलाई हाम्रो यो ग्लोबल नेटवर्क हेर्नुहुने संसारभरि छरिएर बसेको दर्शकहरूलाई यो आजको एउटा अवसरमा जुन मैले भन्नु क्वेसन गर्नु बिर्सेको र तपाईँले सेयर गर्नु मन लागेको केही छ भने छोटकरीमा हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न, केही सेयर गर्नु चाहनुहुन्छ कि?
ल, सेवारो। अब म चाहिँ यो हाम्रो ग्लोबल नेटवर्क हेरेर बस्नुहुने सम्पूर्ण माङ याक्थुङदेखि अन्य सबैजनामा मेरो नमस्कार छ। र म चाहिँ के भन्न चाहन्छु भनेदेखि हामी लिम्बूबीच मुन्धुममा विविधता देखिएका हुनाले र मैले जहिले पनि भन्ने गरेको छु, मुन्धुममा एकरूपता ल्याउनुपर्छ र एकरूपता बिना हामी भोलि गएर कमजोर हुन सक्छौँ। त्यसैले गर्दाखेरि सम्पूर्ण लिम्बू हाम्रा तुम्याहाङज्यूहरूलाई चाहिँ म के भन्छु भनेदेखि हामीले विश्लेषण गरेर एक दिन बसेर सबै चाहिँ मुन्धुमलाई चाहिँ मन्थन गरेर एकरूपता ल्याउनुपर्छ। यसमा हामीले सबैले चाहिँ आफ्ना आफ्ना ठाउँबाट पहल गर्नुपर्छ भन्ने यहाँहरूमा म विनम्रका साथ अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु।
हस्। लु, सेवारो लक्ष्मण दाइ, लु, सेवारो, सेवारो। आजको हाम्रो ग्लोबल नेटवर्कमा हाम्रो लक्ष्मण मन्याङ्बो याक्थुङ हाम्रो एउटा प्राज्ञिक मुन्धुमको बारेमा बहस उहाँले ल्याउनु भएको छ। सायद हामीले यो यति धेरै प्रोग्राम गरेकोमा आज चाहिँ आएको हाम्रो तुतु तुम्याङ लक्ष्मण मन्याङ्बोको यो बहसले यो मुन्धुमलाई हेर्ने, मुन्धुमलाई स्टडी गर्ने, मुन्धुमलाई रिभिजिट गर्ने अर्को खालको एउटा, अर्को होइन, अलिकति हामीले रिथिङ्क गर्नुपर्छ भन्ने खालको एउटा विचार ल्याउनु भएको छ, जसको लागि उहाँलाई म धन्यवाद दिन चाहन्छु। साथै आजको प्रोग्रामबाट सम्पूर्ण हाम्रो ग्लोबल नेटवर्कको अडियन्ससँग बिदा माग्दै लक्ष्मण मन्याङ्बो मुन्धुमसाबासँग पनि बिदा माग्न चाहन्छु। सेवारो, नमस्ते आम्पोए।
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।
Sese mani sammang khenero, nusikum mingwa